त्यो मेरो भोगाइले सिकेँ। त्यसैले मेरो मोटिभेसन मेरो पेसा पनि होइन। मैले काम गर्दै जाँदा अघि भर्खर कृषिले भने जस्तै आफ्नो भोगाई, आफ्नो ज्ञान, आफूले गरेका भुल, भुलबाट सिकेका पाठ म तपाईँहरूलाई साट्न चाहन्छु। I am just a part of you. पाठकहरूले त मेरो किताबको पहिले मेरो किताबको पाना पानाका कुराहरू सबै भनिदिएछ। एउटा लेखकको निमित्त योभन्दा सुनौलो, योभन्दा रमाइलो क्षण हुनै सक्दैन। लेखक बाँच्छ तपाईँको चाहिँ पाठकको मायामा बाँच्छ। लेखक र पाठक बिचको रसायनशास्त्र हो किताब भनेको। I think the book is a chemistry of the reader and writer. जब चाहिँ लेखक र पाठकको मन छुन्छ अनि चाहिँ त्यो किताब सफल हुन्छ। किताब मोटो मोटो किताब, शब्दले चाहिँ गाँजिएको किताब, साहित्यले भरेको किताब, यी सब किताबहरू राम्रो होला, त्यो ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर मेरो निमित्त किताब त्यो हो जसले समाजमा केही परिवर्तन ल्याउन सक्छ, जसले युवाहरूलाई केही चिन्तन ल्याउन सक्छ र चिन्तनको मनन गराउन सक्छ। त्यही चिज हो, शब्द मात्र होइन। जुन बेला मैले किताब लेखेँ, मलाई भाषाको याद, मलाई भाषा थाहा थिएन। म एउटा काठमाडौँको नेवार, असममा हुर्किएको एउटा काठमाडौँको नेवार, मलाई त्यो भाषाको बारेमा चाहिँ थाहा नै थिएन। अब ट र ट भन्न आउँदैन मलाई, ठ र ठ भन्न आउँदैन, ह्रस्व दीर्घ अहिले पनि मलाई आउँदैन। तर चाहिँ जब मैले किताब लेख्ने बेलामा सबभन्दा पहिले त मलाई कन्फिडेन्सै भएको थिएन यो किताब चल्ला र। अनि मेरो श्रीमतीले अब किताब लेखि नै हाल्यो, अब छापिदेऊ न त भनेपछि छाप्ने मान्छे कोही पनि तयार भएन। सब छाप्ने मान्छेले के भन्यो भने के तपाईँको कथा कसले सुन्छ र, ए हुँदैन यो किताब भनेर भन्यो। अनि मेरो श्रीमतीले एक दिन के भन्यो भने यति मिहिनेत गरेर किताब लेखिसक्यो, अब छापिदेऊ न, 1000 कपी छापिदेऊ, अब 1 लाख 2 लाख त मेरो काम जाला, तिमीसित पैसा नभएको होइन, 1 लाख 2 लाख खर्च गरेर किताब छापिदेऊ, अनि साथीहरूले बाँडेर सिधाइदिउँ भन्यो। ल त ल भनेर चाहिँ किताब छापेको थिएँ। मैले कल्पना पनि गरेको थिएन कि यो किताबले एउटा तरङ्ग लिएर आउला, यो किताबले कुनै एउटा परिवर्तन लिएर आउला, सोचेकै थिएन। यो किताब मैले 2020 साल र 3 सालमा लेखेको थिएँ, जुन बेला नेपालमा एउटा माहौलै फरक थियो, माओवादको एउटा चाहिँ क्रान्तिको माहौल थियो, एउटा त्यो बेला चाहिँ आशको भोक जागिरहेको थियो, मान्छे कोही पनि चाहिँ आफू सेक्योर भएको कुरा त्यो थिएन, सबै मान्छे नेपालबाट बाहिर जाने कुराको त्यो थियो। यो नेपाल बन्दैन, नेपाल खतम छ, यो नेपाल अब त्यो बेला त अब चाहिँ अब राति राति इन्कलाब जिन्दाबाद भनेर आउँछ, अब आवाज मोर देन that. म यो जीवनभन्दा अलि लामो बाँच्न चाहन्छु, म कम्फोर्ट जोनमा मात्रै बस्न चाहन्छु, म जीवन योभन्दा लामो बाँच्न चाहन्छु भनेर जीवन पछिको जीवन भनेर 1975मा मैले एउटा ट्रस्ट बनाएँ, कर्ण सकारात्मक कोष कस अफ कोष। अनि त्यो ट्रस्ट चाहिँ के हो भने त्यो सबै किताबहरूबाट आएको रकम जम्मै र मैले अलिअलि राखेर मैले चाहिँ एउटा ट्रस्ट भरेँ। त्यो ट्रस्टले 75 वर्षदेखि त्यो ट्रस्टले गाउँ गाउँ घर घरमा गएर सकारात्मक सोच अभियान हामी चलाउँदै आइरहेका छौँ। अहिलेसम्ममा झन्डै झन्डै 100वटा क्लबहरू स्थापना भइसकेका छ र यो सकारात्मक सोच समूहको जुन चाहिँ कार्यक्रम अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गइसक्यो। यो युरोपमा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ, यो छ। म तपाईँहरूलाई के भन्न खोजेको छु भने चाहिँ जीवनमा यदि तपाईँ मन, वचन, कर्म र तन मन धनले कुनै काम गर्यो भने 5 वर्षभित्रमा पनि धेरै काम गर्न सक्छ एउटा मान्छेले। I never had any support from the government, I never had any support from the, मसित भएको स्रोत र साधनलाई मात्र प्रयोग गर्दाखेरि पनि in 3 years time I have managed to make something happen. आज कृषिजी यहाँ हुनुहुन्छ होइन, कृषिजी उहाँ कृषिजीलाई भन्नुपर्दाखेरि म यहाँ चाहिँ आज एउटा नेपालीको हैसियतले अमेरिकामा गएर पनि चाहिँ रोटरीको गभर्नर हुन सक्षम भयो। नेपालमा अमेरिकामा लाखौँ लाख नेपाली छ, 80-70 लाख नेपाली विदेश बाहिर छ।
30% of the total population of our country are living in outside the world, अमेरिकामा छ। तर यो तुलसीजी त्यसको मनमा नेपाल बाँचेको छ। मन त मेरो नेपाली हो, होइन, उसको मनमा नेपाली छ। र त्यो जाने बेलामा सधैँ यहाँ बस्छ, वर्षको एक एकचोटि नेपालमा गाउँघरमा जान्छ, केही काम गर्न खोज्छ। र चाहिँ त्यो अस्ति अमेरिकामा जाँदाखेरि यही सकारात्मक सोचको कारणबाट मेरो साथीहरू यहाँ गुणराजजी आउनुभएको छ, यहाँ चाहिँ बसन्तजी आउनुभएको छ। यो सोच समूह म एक्लैले मात्रै गर्न सक्ने कुरा छैन, उहाँहरूको चाहिँ सहयोग छ। र आज I am very proud to say that it's about 7 months ago, United Nations ले, होइन, they invited me personally to give a talk program on the power of positive thinking. मलाई सरकारले साथ दिएको छैन, मैले केही पनि ठुलो कुरा गरेको होइन। अहिलेसम्म सकारात्मक सोचबारे न प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, न मन्त्रीले मलाई बोलाउनु भयो, न अझ म त यति पनि भन्छु यहाँ संसारका साथीहरू पनि होला, अहिलेसम्म सकारात्मक सोचको बारे कुनै ठुल्ठुलो पत्रिका अथवा सामाजिक सञ्जालले कुनै शब्द पनि लेखाएको छैन, कुनै शब्द पनि लेखाएको छैन। गाली गर्नु पऱ्यो भने फ्रन्ट पेजमा आउँछ, कसैको खुट्टा तान्नु पऱ्यो भने फ्रन्ट पेजमा आउँछ। अहिले हाम्रो सामाजिक सञ्जाल हेर्ने हो भने, युट्युबमा हेर्ने हो भने गाली गलौज यति वृद्धि आइसक्यो, यो देश पहिलेको नेपाल हो कि होइन जस्तो भइसक्यो। We are virtually attacked by the negative thoughts. र सकारात्मक सोचको बारेमा अहिलेसम्म न राज्यले हामीलाई कुनै ए कर्णजी तपाईँ के गर्नुभएको भनेर सोध्नु भएको छ, न कुनै पत्र पत्रिकाले सोध्नु भएको छ। जबकि 7 months ago, of all the person 15,000 miles away from Nepal in United Nations human right को चाहिँ त्यो संस्थाबाट बोलाएर and I had the opportunity to give a talk in the United Nations. एउटा व्यक्तिबाट, एउटा राष्ट्रबाट होइन, कुनै मन्त्रीले युनाइटेड नेसनमा भाषण दिनु भनेको ठुलो कुरा होइन। त्यो मन्त्रीले भाषण दिनु भनेको राज्यले प्रतिनिधित्व गरेको त्यो व्यक्ति होइन। एम्बेसडरले भाषण दिन जानु भनेको त्यो राज्यको प्रतिनिधित्व गरेको, तर एउटा संस्थाको कर्म शाख्यलाई भनेर नामाङ्कित गरेर बोलाउनु भनेको I think I am very glad. भनेको मतलब राष्ट्रले, राज्यले केही नगरे पनि यदि तपाईँ मन वचन कर्मले केही काम गर्नुभयो भने you can achieve something, you can make a difference. त्यसैले तपाईँहरू युवा, युवा भनेको राष्ट्रको शक्ति हो, युवा भनेको राष्ट्रको जोस र जाँगर हो, र युवा भनेको भविष्य हो। You are the power of the nation and you are the trustee of the nation. जुन देशमा युवा खत्तम हुन्छ त्यो देशमा पुग्नै सक्दैन। जुन देशमा युवा फ्रस्ट्रेटेड हुन्छ त्यो देशमा कुनै काम गर्नै सक्दैन। त्यसकारण सकारात्मक सोच समूहको मुख्य उद्देश्य भनेको युवाहरू बिचमा होइन हराइरहन लागेको आश जगाउने हो, तपाईँको कन्फिडेन्स लेभल जगाउने हो र तपाईँहरूलाई घचघच्याउने हो। Come on, let's wake up, you can make things happen. यो हाम्रो देशको बारेमा, यहाँ सम्भावनाको बारेमा, यहाँ खोजको बारेमा यो चिज कुरा गर्ने हो। त्यसैले आज म सकारात्मक सोचको बारेमा म तपाईँहरूलाई खास गरिकन सकारात्मक सोचको बारेमा म के भन्न चाहन्छु भने अहिले हामी सधैँ युवाहरू, हामी सधैँ धेरै जसो मान्छेहरू हामी समस्याबाट भाग्न खोज्छौँ। हामी यो चाहन्छौँ कि मलाई समस्या नआओस्, हामी यो चाहन्छौँ कि मलाई चुनौती नआओस्, आनन्दले बित्न पाओस्, आनन्दले खान पाओस्, आनन्दले जागिर खान पाओस्। But that's not the life. सुविधा र सहुलियत भनेको जीवनको त्यो होइन। सुविधा र सहुलियत भनेको जीवनको लक्ष्य होइन के। If you think that is the destination of your life, without any problem, without any त्यो challenge, there is no difference between a man's life and dog life. एउटा कुकुर सडकमा यता हुन्छ, जहाँ पनि सुत्छ उसलाई, समस्या छैन। यहाँ जहाँ पनि सुत्छ, उता पनि सुत्छ, उता पनि सुत्छ। एउटा कोही एउटा पशुलाई मलाई पेट दुख्छ भन्ने डर पनि छैन, म मर्नुपर्छ भन्ने त्यो विचार पनि गर्दैन, म भोलि के खाउँला भन्ने विचार पनि गर्दैन, मेरो बालबच्चा कमाउनुपर्छ भन्ने विचार पनि गर्दैन, मैले स्वास्नी पाल्नुपर्छ भन्ने केही पनि गर्दैन। बस his life is just a moment. He is living only for a present life, होइन? But man lives for tomorrow. हामी भोलिको निम्ति बाँच्छौँ, हामी एउटा चिन्तामा बाँच्छौँ। केही चिज खायो भने पेट दुख्ला कि भन्ने डर, म भोलि मर्ला कि भन्ने डर, मलाई क्यान्सर होला कि भन्ने डर, कति डर हामी लिएर बाँच्छौँ। That is what is all man's life. त्यसैले तपाईँ यो त दुःखबाट टाढा भाग्न, होइन, समस्याबाट भाग्न भनेको मान्छे भगुवा हो त्यो, होइन? He can be successful man. र भगुवा मान्छे कहिले पनि सक्सेस हुनै सक्दैन। यो ultimate things is you got to accept the challenge, you got to accept the problem. किनभने समस्या भनेको यस्तो हो, भाग्यमानीको ढोकामा मात्रै खचखच्याउँछ समस्याले, अभाग्यको होइन। किनभने समस्या जब आउँछ त्यहाँ समाधान पनि पछि पछि आइरहेको हुन्छ। समाधान भनेकै समस्याको छाया हो। समस्या एक्लै आउने कहिले पनि आउन सक्दैन। संसारमा समस्याको पछाडि समाधान हुन्छ हुन्छ, बस त्यो समाधान खोज्नुको निमित्त तपाईँले तेस्रो आँखा खोल्न जानुपर्छ, तपाईँले अर्को आँखा खोज्न जानुपर्छ। That is what is called a proactive character of a youth. त्यो समस्याको पछाडिको समाधान खोज्ने, समाधान खोजेपछि विकल्प निकाल्ने, विकल्प निकालेपछि तपाईँको जीवनको विकासको ढोका खोल्ने साँचो हो। If you don't have a upaya, then you don't have a key for the development of your life. You have to open the key. त्यसले की समस्या मानिसलाई सधैँ अपुगले सताउनुपर्छ। पैसै थोक सबै होइन। यदि तपाईँको खल्तीमा पैसै पैसा छ र तपाईँको ढोटीमा सबै पैसै पैसा छ भने you become like a zombie. हरेक चिज तपाईँले पैसाले किन्न खोज्न सक्नुहुन्छ, किन खोज्छ? हरेक चिज पैसाले किन खोज्छ? र पैसाले तपाईँले किन्न खोजेपछि तपाईँको दिमागले कामै गर्दैन, तपाईँ दिमाग कामै गर्न सक्दैन, होइन? यसो मन पऱ्यो यो किन्न जाउँ, त्यो यो किन्न जाउँ, यो किन्न। जब तपाईँसित प्रशस्त पैसा हुँदैन, जब तपाईँसित अपुगले तपाईँलाई सताउँछ, खल्तीमा पैसा हुँदैन, तपाईँ इच्छा हुन्छ यो गरौँ, यहाँ पेन्टिङ गरौँ, पेन्टिङ गरेर पैसा छैन, कसरी पकाउँ, then you can think about something. म सधैँ कहीँ एउटा इक्जाम्पल दिने गर्छु। मेरो श्रीमतीलाई मैले महिनाको 10 लाख ग्राम दियो भने, ल बुढी है, ल मैले 10 लाख ग्राम दिएको छ, घर चलाउनु पर्छ, राम्रो घर चलाऊ है भन्यो भने बुढी दङ्ग परेर 10 लाख ग्राम लिन्छ, होइन? अनि बुढीले के गर्छ, मेरो सासूले के गर्छ, बैठकमा बस्छ, टिभीको अगाडि बस्छ, एसी खोल्छ, 50 लाख भनेको धेरै कुरा हो नि, एसी खोल्छ, टिभी सिरियल हेर्छ, सास भी कभी बहू थी, यो त्यो जम्मै हेर्छ। अनि काम गर्ने बहिनी आउँछ, हजुर मेम साहब के पकाउने आज, है होइन, आज त्यहाँबाट तन्दुरी चिकन लिएर, अब त्योबाट लिएर, त्योबाट लिएर, होइन, तन्दुरी चिकन, कहिले तन्दुरी चिकन, कहिले सब थोक आउँछ, होइन? अनि चाहिँ बस्दा बस्दा पोटाटो काउच भन्छ नि, काउच पोटाटो, होइन, त्यो बस्दा बस्दा मोटो हुन्छ यति, होइन? अनि चाहिँ that's the life. 50,000 50,000 दिएँ। यदि मैले मेरो श्रीमतीलाई 5,000 नाममा दिएँ, ल बुढी हेर मेरो आम्दानी यति हो, 5,000ले घर चलाउनुपर्छ है भन्यो भने अब बुढी तर्किन्छ, अब के गर्ने, 5,000 छ, गर्ने के, तरकारी यस्तो महँगो छ, मासु यस्तो महँगो छ, तरकारीले के पुग्ने, होइन, 5,000ले के पुग्ने, अब छन छ, अब लोग्नेको खल्तीमा 5,000 सिवाय छैन त अब के गर्ने, चोर्नु भएन, 5,000बाट त्यसले जीविकोपार्जन गर्नु पर्यो, होइन? अनि त्यसलाई टेलिभिजन हेर्ने फुर्सद त हुँदैन। किन हुँदैन भने तरकारी कहाँ सस्तो छ भनेर खोज्नु पर्यो त्यसलाई, होइन? तरकारी कहाँ सस्तो छ, ठैटीमा सस्तो छ कि, होइन, या कहीँ भाटभटेनीमा सस्तो छ कि, भाटभटेनीमा सक्दैन भए यहाँ त ल असनको त्योमा जाउँ, होइन, हिँड्छ, हिँडेपछि मोटो कम हुन्छ, राम्रो हुन्छ, कम्मर सानो हुन्छ, होइन, अनि त्यहाँबाट किन्न जान्छ, अनि किनेर ल्याउँछ, होइन, मिठो मिठो खाने बानी, होइन, सधैँ खसीको मासु किन्न सक्दैन। खसीको मासुको किलोको चाहिँ 900 रुपियाँ, कहाँ खसीको मासु सबै किन्ने? तर मिठो जिब्रोले खसीको मासु खसीको मासु भन्छ, खसीको मासु किन्नलाई खल्तीले दिँदैन। अनि के गर्छ त्यसले? अनि सोध्छ फर्सीलाई खसीको स्वाद कसरी ल्याउने, होइन? त्यो फर्सीलाई खसीको स्वाद कसरी, गुन्द्रुक हुन्छ, गुन्द्रुकलाई सुकुटीको स्वाद कसरी ल्याउने? अनि you can. I'm good cook है, believe me, that's my motto soon. I really make a very good food. Cooking भनेको is part of imagination. Every work is a part of imagination, होइन? अनि त्यसले यदि त्यसले आनन्दले खाना बनायो भने गुन्द्रुक पनि सुकुटीभन्दा मिठो हुन सक्दो रहेछ, सकेन भने सुकुटी पनि खतम हुने रहेछ। त्यस कारण क्रिएसन, सो अपुगले त्यसलाई क्रिएटिभिटी बनाउँछ क्या, अपुगले त्यो काम गर्ने बेलामा पनि। र थुप्रै मैले साथीहरू पनि भेटेँ, यहाँ उद्यमी साथीहरू थुप्रै आएको रहेछ आज। I'm so glad that you have come. होइन, मेरो भएको कुरा तपाईँहरू सुन्न आउनुभएको रहेछ, इन्टरप्रेनरसिपको कुरा। ट्रस्ट मी, होइन, जीवनमा तपाईँ सफलता हासिल गर्नको निमित्त, धनी बन्नको निमित्त धनले काम गर्दैन। 99% of the richest people in the world and successful people in the world, उनीहरू पैसाले धनी भएका मान्छे होइन। तपाईँ ज्याक माको कुरा गर्नुहोस्, तपाईँ ज्याक डोर्सीको कुरा गर्नुहोस्, चाहिँ धीरुभाइ अम्बानीको कुरा गर्नुहोस्, वीरेन्द्र चौधरीकै बाबु लुनकरण चौधरीको कुरा गर्नुहोस्, केही हदसम्म म पनि होइन, पैसाले, बाउको पैसाले धनी भएको मान्छे होइन म। 99% of the people, त्यो मान्छे धनी बन्नुको निमित्त पैसाले धनी बनाउँदैन। तिनवटा चारवटा चिज हामीले बनाउँछ, सपना र विपना, श्रम, परिश्रम एन्ड क्रिएटिभिटी। व्यवस्थापन भनेको सपना र विपनाको तालमेल मिलाउनु। जसले सपना र विपनाको तालमेल मिलाउन सक्छ त्यो उद्यमी र व्यापारी हुन्छ। सपना र विपनाको तालमेल भनेको के हो भने सपना हेर्नु जान्नै पर्छ उसले। You have to have a dream for something. सपना फेरि सपना मात्रै हेरेर पुग्दैन, उसले विपनाको तौल नाप गर्नुपर्छ। त्यसले सपना र विपनाको तौले आलु जोखे जस्तो तौल्ने, ल आलु जोखे जस्तो असलमा आलु तौलिन्छ नि, एक ठाउँमा आलु राख्छ, एक ठाउँमा ढक राख्छ, होइन? ढक ठुलो भयो भने आलु राख्नु पऱ्यो, आलु ढेको भयो भने ढकलाई निकाल्नु पऱ्यो भने जस्तै त्यो आलु जोखे जस्तै सपना र विपनाको जोख्ने हो, त्यो तालमेल मिलाउने। अब मसित यता 1 लाख ग्राम छ, यहाँ चाहिँ 10 करोडको सपना हेऱ्यो भने म मूर्ख हुँदैन, अहिले फ्रस्ट्रेटेड, म खत्तम हुन्छु नि, म बौलाउँछु नि, होइन? छ मेरो खल्तीमा 1 लाख सम्म सपना हेर्छु 10 करोडको, अनि त्यो मिलेन नि। रियलिस्टिक एप्रोच भनेको के हो भने मसित खल्तीमा 10 लाख छ भने 10 लाखको सपना हेर्नु पर्ने, अनि 10 लाखको सपना छ, एक पैसा पनि सपना छ, पैसा नभएको काम गर्नु पनि सपना छ। सपना is always there, होइन? पैसाले सपनाले रोक्दैन, तर सपनाको टेलरिङ गर्ने विपनाबाट टेलरिङ गर्छ। सपना is a dream, you can tailor, विपनाले tailor गर्ने कति साइज गर्छ, अनि पछि अनि श्रम परिश्रम त्योबाट।